विराटनगरमा दैनिकी हुने ट्राफिक जामको व्यवस्थापन गर्न ट्राफिक प्रहरीले बजारका मुख्य सडकमा पार्किङको व्यवस्था हटाउने भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले भोलि मंगलबारदेखि बजार क्षेत्रका सडकमा राखिँदै आएको सवारी साधनलाई हटाउन लागेको हो। विराटनगर महानगरपालिका, विराट व्यापार सङ्घ, वाडा नम्बर 9 वाडा कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयको गत पुस 16 गते बसेको संयुक्त बैठकले सडकका दुवै साइडमा नो पार्किङ बनाउने निर्णय गरेको हो। बैठकले नगरभित्रको ट्राफिक व्यवस्थापन अन्तर्गत विराटनगरको बुधहाट चोकमा रहेको पञ्चमुखी हनुमान मन्दिरदेखि जलजला चोकसम्म सडकका दुवै साइडमा नो पार्किङ जोन बनाउने निर्णय गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक राकेश पोद्दारले जानकारी दिनुभयो।
अहिले यो रामजानकी मोडबाट, यो मुख्य हाम्रो मेन बजारमा रामजानकी मोडबाट, त्यसलाई हनुमान मन्दिर पनि भन्छ, पञ्चमुखी हनुमान मन्दिरबाट जलजला सिनेमा जलजला मोडसम्म त्यो एउटा चाहिँ वान साइडेड पार्किङ, त्यहाँ चाहिँ अन्दाजी 200देखि 250 मिटरमा पार्किङ चाहिँ रोडमै राख्ने एउटा प्रवृत्ति रहेछ सुरुदेखि नै। अनि त्यसलाई चाहिँ हामीहरूले यो महानगरपालिका सँगको सहकार्य गरेर महानगरपालिका प्रमुख भीम पराजुलीज्यू लगायतका हामीहरूले एउटा निर्णय गऱ्यौँ। त्यसमा चाहिँ हामी यो रामजानकी मन्दिरदेखि लिएर मोडदेखि लिएर जलजला मोडसम्म त्यो भित्रको रहेको लगभग 200देखि 250 मोटरसाइकललाई हामी ठ्याक्कै उसैको अगाडिमा बी प्लटमा हामी चाहिँ राख्छौँ। त्यो रोडमा केही पनि हामी राख्न दिँदैनौँ 29 गतेबाट।
यसअघि ट्राफिक चोकदेखि 3 पोइन्टसम्म एकतर्फी मात्र पार्किङ गर्ने व्यवस्था गरिँदै आएको थियो। विराटनगरमा पछिल्लो समय बढ्दो सवारी चापका कारण बजार क्षेत्रमा दैनिक ट्राफिक जाम हुने गरेको छ। त्यो क्षेत्रमा दैनिकी 200 सम्म मोटरसाइकल राखिने हुँदा ट्राफिक जाम हुने गरेको पोद्दारको ठम्मै छ। बजार क्षेत्रका सवारी साधनलाई बी प्लटको खाली मैदानमा राखिने तयारी रहेको ट्राफिक प्रमुख पोद्दारको भनाइ छ। विराटनगरको मुख्य बजारमा बढी ट्राफिक जाम हुने गरेका कारण ट्राफिक प्रहरीले ल्याएको योजनाले ट्राफिक व्यवस्थापनमा मद्दत पुग्ने वडा नम्बर 9 का वडा अध्यक्ष विश्वनाथ प्रकाश भगतले बताउनुभयो।
यो भन्नाले हाम्रो वार्ड भनेको विराटनगर महानगरपालिकाको मुटु नै हो। सबभन्दा बढी भिड हुने चाहिँ यो हनुमान मन्दिरदेखि, पञ्चमुखी हनुमान मन्दिरदेखि जलजला चोकसम्म भिड, अत्यधिक भिड हुन्छ। यसले गर्दा के गरेर चाहिँ हामीले अस्ति म पनि त्यो मिटिङमा बसेर उहाँहरूसँग हाम्रो एउटा निष्कर्ष निस्क्यो। निष्कर्ष सिटी रिक्सा जुन छ नि, सिटी रिक्सा यो चाहिँ बिच बिचमा रोकेर हैरान पारिदिएको छ। एक्सिडेन्टको सबभन्दा मूल कुरो यो पनि छ। यसलाई हाइवेमा रोक्ने, अनि त्यसपछि यो जुन जलजला पञ्चमुखी हनुमान मन्दिरदेखि लिएर तपाईँको जलजला चोकसम्म त्यहाँ सिटी रिक्सा नरोक्ने, त्यसमा अनि दुवैतिर पार्किङ नराख्ने, त्यसको विकल्पमा हामीले बी प्लटमा पार्किङ राखेका छौँ।
तर यता ट्राफिक प्रहरीले ल्याएको नियम त्यस क्षेत्रका व्यापारीहरूले कतिपयले स्वागत योग्य भनेका छन् भने कसैले व्यापारमा घाटा पुग्ने बताएका छन्। हेर्नुहोस् यो भिडियोमा।
राम्रै हुन्छ नि, बाटो खुल्ला हुन्छ, झन् ओहोरदोहोर गर्न सजिलो हुन्छ सबैलाई। यो कुनै नराम्रो चिज त होइन, राम्रै चिज हो।
राख्ने ठाउँ भएन भने मान्छे अब बाटो ठुलो बनायो बट पार्किङ भएन भने सामान किन्न अब त्यहाँबाट त यहाँ आउँदैन नि सामान किन्न अभियसली, कि त त्यसको लागि सजिलै जहाँ पार्किङको ठाउँ छ त्यहीँ गएर त्यसले सपिङ गर्छ। त्यसैले सजिलैमै अप्ठ्यारो नै हुने हो।
दुई साइड त हटाउने उहाँको विचार त सही हो कि, त्यही पनि एक साइड दियो भने राम्रो हुन्छ, विशेष व्यापार मार्केटको लागि पनि राम्रो हुन्छ। मैले त्यही भने।
पार्किङ भएन भने सबैसँग मोटरसाइकल र गाडी छ आजकल। पार्किङ भएन भने यतातिरको व्यापार चाहिँ खस्किन्छ, यो त्यो गाह्रै हुन्छ।
कालो पत्रे गरेको सडक भनेको चाहिँ गाडी गुड्नलाई हो, यो पार्किङको लागि होइन। राज्यले पार्किङको लागि छुट्टै व्यवस्थापन गर्नुपर्छ। बाटोमा पार्किङ गर्ने कार्यलाई रोक्ने कार्य अहिले जुन भइरहेको छ त्यो आफैमा स्वागतयोग्य कुरा छ। र तर त्यो सँगसँगै जसरी अहिले चाहिँ एक साइडमा पार्किङ गर्न नदिने भनिएको छ, तर अब आम जनताले आफ्नो गाडी आफ्नो सवारी साधन चाहिँ कहाँ लगेर पार्किङ गर्ने त्यसको पनि उचित व्यवस्थापन चाहिँ राज्यले गर्नुपर्छ। तर मुख्य कुरो चाहिँ के हो भन्दाखेरि कालो पत्रे गरेको रोडमा यदि पार्किङ गर्दै जाने हो भनेदेखि यो समस्या विकराल भएर जान्छ। कालो पत्रेमा पार्किङ गर्ने कुरालाई निरुत्साहित गर्ने कुरा आफैमा स्वागतयोग्य छ।
यता विराटनगरको गुद्री बजारमा अझ बढी ट्राफिक जाम हुने गरेका कारण ट्राफिक प्रहरी कार्यालयले अब एकतर्फी मात्र सवारी साधन चलाउन दिने भएको छ। पञ्चमुखी हनुमान मन्दिरदेखि गुद्री बजार हुँदै भट्टीमोड चोकसम्मलाई एकतर्फी मात्र ठुला तथा साना सवारी साधन चलाउन दिने भएको छ। बुधोहाट चोकदेखि पश्चिम भट्टीमोडसम्म जान पाइने तर पश्चिम भट्टीमोडदेखि पूर्व जान नपाइने ट्राफिक प्रहरीले जनाएको छ।
बजारमा हुने ट्राफिक जामका कारण ट्राफिक प्रहरीले ल्याएको नियम एक प्रकारले स्वागतयोग्य नै मान्नु पर्दछ, तर नियम केवल नियममा मात्र नहोस्, भोलिको दिनमा पनि यसले निरन्तरता पाउँदै जाओस्। आवर विराटनगर.नेटका लागि क्यामेरामा सुरञ्जन लिम्बूका साथ प्रेम देवान, विराटनगर।